बर्षौ देखि बिद्दालयको जग्गामा ब्यक्तिहरुको हालिमुहालि, जग्गा हडप्नेमा व्यापारीदेखि समाजसेवीसम्म राज्यको सम्पत्ति दोहन गर्नेहरूमा उपल्ला तहका मानिसहरूकै हात रहेको तथ्यहरू सार्वजनिक भइरहेको अवस्थामा सिन्धुपाल्चोकको विभिन्न ठाउँहरूमा समेत सार्वजनिक तथा बिद्दालयको जग्गा बर्षौ देखि व्यक्तिहरूले भोगचलन गरिरहेको पाइएको छ। सिन्धुपाल्चोकको बलेफी गाउँपालिका वडा नम्बर 7 मा पर्ने श्री बाल शिक्षा माध्यमिक बिद्दालयको नाममा लाल पूर्जा रहेको करोडौं मूल्य पर्ने जग्गा बर्षौ देखि स्थानीय व्यापारी, राजनैतिक कार्यकर्ता, शिक्षक तथा समाजसेवीको मिलेमतोमा अतिक्रमण भएको आरोप लागेको छ। हामीले यो विषयलाई लिएर बलेफी गाउँपालिकाका अध्यक्ष गङ्गा बहादुर तामाङ प्रवेशसँग गरेको टेलिफोन संवाद। नमस्कार हजुर, बलेफी गाउँपालिकाको अध्यक्ष गङ्गा बहादुर तामाङ बोल्दै हुनुहुन्छ।
नमस्कार। हजुर।
म शान्ति नेपाल टिभीबाट बोल्दैछु।
हजुर सर।
बलेफी गाउँपालिका वडा नम्बर 7 मा रहेको बिद्दालय बाल शिक्षा माध्यमिक बिद्दालय, त्यसमा भएका जग्गाहरू किता नम्बर भनौँ कि सरलाई यो विषय थाहा छ?
हजुर सर। हजुर। मलाई डिटेल रूपमा चाहिँ थाहा छैन सर यो।
केही सुन्नु भएको छ त्यहाँको बारेमा?
भन्नु नि सर, मैले त थाहा छैन।
साबिक माङ्खा 6 मा रहेका जग्गा किता नम्बर 330, किता नम्बर 417, किता नम्बर 1317, किता नम्बर 1330, किता नम्बर 1483, किता नम्बर 1523, किता नम्बर 1525, यी जग्गा कितामा भएका जग्गा, यी सम्पूर्ण जग्गाहरू बिद्दालयका नाममा छन्। यी सम्पूर्ण जग्गाहरू बिद्दालयको भोगचलनमा नभइकन कुनै व्यक्तिहरूका भोगचलनमा छन् भन्ने कुरा जानकारी छ सरलाई?
हजुर सर, हजुर। मलाई यो बारेमा त्यति एगेन थाहा छैन सर,
तपाईँसँग केही कुरा आएको पनि छैन। यो विषय त अदालतसम्म पुगेको विषय हो, तपाईँलाई थाहा छैन सर?
मलाई थाहा भएन सर यो।
थाहा भएन है। अब तपाईँलाई मैले यति भनिसकेपछि बाल शिक्षा माध्यमिक बिद्दालयको समस्या के हो, यो विषय विवादमा किन आयो भनेर मेयर साहबले बुझ्नुहुन्छ होइन?
म अब बुझ्छु सर। अब मलाई अस्ति नै यसो बाहिर बाहिर हल्ला चाहिँ अलिअलि त्यो यता पनि आएको हो। त्यो जग्गाहरू कसको कहाँ के सबै एकदिन चाहिँ मलाई थाहा भएन।
त्यो जग्गा, त्यो स्कुलका, त्यो बिद्दालयका प्रधानाध्यापकसित हामीले कुरा गर्दा जग्गा पूर्ण रूपले बिद्दालयको स्वामित्वमा छैन, व्यक्तिहरूका घर बनेका छन् भनेर स्वीकारिसक्नु भएको छ।
बिद्दालयको जग्गामा पर्दैन रे।
बिद्दालयको जग्गामा कुनै व्यक्तिहरूले घर बनाएका छन्।
म एकचोटि त्यहाँ बुझ्छु र हेर्छु नि सर त्यसमा।
त्यहाँ चाहिँ राजनीतिक पहुँच भएका व्यक्तिहरू, पूर्व जनप्रतिनिधिहरू र व्यापारीहरूले, जुन व्यवसाय गर्ने व्यापारीहरू छन् उनीहरूले घर बनाएका छन् भन्ने छ। सरसित हामी फेरि भोलि कुरा गरौँ सर।
म एकचोटि हेर्छु, बुझाउँला नि त सर हजुर है।
हस्, धन्यवाद। बिद्दालयको नाममा श्रेष्ठ कायम रहेको साबिक माङ्खा 6 किता नम्बर 330, किता नम्बर 417, किता नम्बर 1317, किता नम्बर 1330, किता नम्बर 1483, किता नम्बर 1523 र किता नम्बर 1525 मध्ये केही भागमा बिद्दालयको भवन, खेलकुद मैदान रहेको भए पनि अधिकांश जग्गा व्यक्तिको कब्जामा रहेको स्थानीयहरूको दाबी छ। जग्गा कब्जा गरेर बस्नेमा पूर्व जनप्रतिनिधिदेखि व्यापारी तथा राजनैतिक पहुँचमा रहेका व्यक्तिहरू रहेका छन्। यो विषयमा हामीले श्री बाल शिक्षा माध्यमिक बिद्दालयका प्रधानाध्यापक बासु पौडेलसँग गरेको टेलिफोन संवाद। सर, बाल शिक्षा माध्यमिक बिद्दालयको प्रधानाध्यापक होइन सर?
हो सर।
तपाईँको बिद्दालयको नाममा श्रेष्ठ कायम रहेको साबिकको माङ्खा 6 किता नम्बर 303, किता नम्बर 417, किता नम्बर 1317, किता नम्बर 1330, किता नम्बर 1483, किता नम्बर 1523 र किता नम्बर 1525 मध्येका केही ठाउँमा बिद्दालयको भवन र फुटबल ग्राउन्ड या खेलकुदको लागि एउटा ग्राउन्ड छ, त्योभन्दा बाहेकको जग्गा कुनै व्यक्तिको नाममा व्यक्तिले प्रयोजन गरेको छ?
हजुर। हजुर। स्कुलले सबै जग्गा आफै प्रयोग गरेको छैन। हो।
गरेको छैन हो?
हो।
त्यो व्यक्तिहरूले भोगचलन गरिरहेका छन् हो?
किताब नम्बर त मलाई कन्फर्म छैन सर, होइन, हेर्नुपर्छ।
जे होस्, त्यो बिद्दालयको नाममा भएका जग्गाहरू सबै बिद्दालयले प्रयोग गरेको छैन, व्यक्तिले पनि प्रयोग गरेका छन् होइन?
टेन्टेटिभ अब हजुर समुदाय र बिद्दालयको बिचमा जग्गाको वर्षौँदेखिको विवाद हो होइन।
हजुर हजुर।
अनि यो सबै जग्गा चाहिँ स्कुलले प्रयोग गरेको छैन, गर्न पाएको छैन, नगरे होइन, गर्न पाएको।
तपाईँले अहिले मलाई भनिदिन सक्नुहुन्छ, नामै परेन, नाम चाहिँ परेन होइन? जग्गा कब्जा गर्नेमा पूर्व जनप्रतिनिधिहरू, व्यापारीहरू र राजनैतिक पहुँच भएका व्यक्तिहरूले जग्गा कब्जा गरेका छन् हो?
त्यो त अब मलाई ठ्याक्कै थाहा भएन, घरहरू देखिन्छ। अब हामी स्कुलले कसो छ एग्रिमेन्ट गरेर दिएको होइन।
हजुर हजुर। घर बिद्दालयको जग्गामा घरहरू बनेका छन् होइन?
यस, एकदम छ।
हुन्छ, तपाईँले जानकारीको लागि धेरै धेरै धन्यवाद। हामी आउँछौँ सर, तपाईँको स्कुलमा आएरै हामी प्रत्यक्ष कुरा पनि गर्छौँ तपाईँसित।
आउनुभयो भने राम्रो हुन्छ।
हस् हस्, धन्यवाद सर। जग्गा अतिक्रमण गर्नेहरूलाई सबै पार्टीको संरक्षण हुने गरेकोले कसैले पनि मुख खोलेर बोल्न नसक्ने भएकोले बर्षौ देखि उनीहरूले भोग चलन गरिरहेको स्थानीयको भनाइ छ।
जग्गा अतिक्रमणको विषयमा त्यस वडाका वडा अध्यक्ष गिरविन्द्र कुमार चौलागाई सँगको टेलिफोन संवाद। बलेफी गाउँपालिका वडा नम्बर 7 को अध्यक्ष गिरविन्द्र कुमार चौलागाई होइन, तपाईँकै वडामा रहेको विद्यालय बाल शिक्षा माध्यमिक विद्यालय, त्यसको विवाद, त्यो जग्गा विवादबारे थाहा सरलाई?
हजुर हजुर हजुर। जग्गा विवादबारे त अहिले त केही त्यस्तो विवादबारे केही आएको छैन कुराहरू।
केही थाहा छैन है। म सरलाई अलिकति भन्छु म। यो विद्यालयको नाममा रहेको श्रेष्ठ साबिक माङ्खा 6, किता नम्बर 330, किता नम्बर 417, किता नम्बर 1317, किता नम्बर 1330, किता नम्बर 1483, किता नम्बर 1523 र किता नम्बर 1525 यो बाल शिक्षा माध्यमिक विद्यालयको नाममा छ।
हजुर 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 हजुर।
यो सम्पूर्ण जग्गाहरू बाल शिक्षा माध्यमिक विद्यालयले भोगचलन गरेको छैन। त्यहाँ केही व्यापारीहरू र केही राजनीतिक पहुँच भएका व्यक्तिहरूले त्यो जग्गा कब्जा गरेर घर बनाएका छन्। त्यो जानकारी छ सरलाई?
एकदम राइट हो, एकदम राइट।
हो सर? अब यो कहिले उनीहरूले खाली गर्छन्? यो बाल शिक्षा माध्यमिक विद्यालयले को स्वामित्वमा मातहतमा कहिले आउँछ, के हुन्छ सर?
बाल शिक्षा माध्यमिक विद्यालय जम्मा स्थापित यसको 22 सालमा भयो के अरे बिचमा।
हजुर हजुर हजुर।
अनि त्योभन्दा यता अब कस्तो भने छाता हाल्ने बस्ने, छाता हाल्ने बस्ने, विभिन्न किसिमको मान्छेहरू आएर अब सडकको छेउछाउमा बाल शिक्षाको जग्गाको बाल शिक्षाकै नाममा जग्गामा यसरी बस्यो, बसेको यसरी पछि हडापे यही हो। यो कम्पनी बाल शिक्षामा आउने भनेको एकदमै परको कुरो हो। यो बाल शिक्षाको नाममा भाडा लिने उ गर्ने भनेको एकदम असम्भव लागेको छ मलाई यो कुराहरू। तर अहिलेसम्म बाल शिक्षाले नै तिरिरहेको तिरो तिर्ने काम छ।
यो जग्गाको जति पनि मैले किता नम्बर भने ती सबै किता नम्बरको तिरो चाहिँ बाल शिक्षा माध्यमिक विद्यालयले तिरेको छ।
किता नम्बर चाहिँ मलाई थाहा भएन, तर बाल शिक्षाको जग्गा भनेको तपाईँ यहाँ देख्नु भएको छैन? तपाईँ यो भूगोलमा आउनु भएको छैन?
आएको छु सर।
आउनु भएको छ।
हो,
अँधेरी खोलासम्म नै बाल शिक्षाको जग्गा पर्छ।
ती सबै व्यक्तिहरूले भोगचलन गरेका छन्।
हजुर, एकदमै एकदमै।
तपाईँ वडा अध्यक्ष भएको नाताले केही पहल गर्नुहुन्छ सर?
अब कसरी सकेला त, बसेर सरसल्लाह छलफल गर्नुपर्छ। अब यहाँ त एकदमै अब अहिले त एकदमै बाक्लो बस्ती बसिसकेको छ यहाँ होइन, आफैले हडपेर बसिसकेका छन्, एकदमै बाक्लो बस्ती छ अहिले।
हजुर। यो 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 केस चाहिँ अदालतसम्म पनि पुगेको थियो
त्यो केस एकचोटि पुगेको थियो क्या अदालत?
हो। अनि मलाई एउटा कुरा भनिदिनुहोस् न वडा अध्यक्ष, मलाई एउटा कुरा भनिदिनुहोस् न, त्यहाँ बसोबास गर्ने जुन घरहरू बनेका छन् के उनीहरू सुकुम्बासी हुन्?
हजुर हजुर। छैन नि, साउ छन् नि।
सुकुम्बासी होइनन्।
अब
ठिक छ, हामी तपाईँहरूको गाउँपालिका वडा कार्यालय र त्यहाँको शिक्षकहरूसँग एउटा त्यहाँको व्यवस्थापन समितिसित बसेर एउटा छलफल गरौँला। हामी बलेफी गाउँपालिका आउँछौँ सर।
व्यवस्थापन समिति त अहिलेसम्म गठन भइसकेको छैन, हामीले विवाद भइरहेको छ होइन।
हजुर,
व्यवस्थापन समिति गठन भइसकेको छैन, कहिले आउनुहुन्छ तपाईँहरू?
हामी छिट्टै आउँछौँ सर।
तपाईँले एकचोटि भरिभरि हुनुको नम्बर छ भने उहाँसित तपाईँले बुझ्न सक्नुहुन्छ, कस्तो कुरो तपाईँलाई थाहा हुन्छ।
हुन्छ, हस् हस् सर, जानकारीको लागि धेरै धेरै धन्यवाद।
नम्बर नभए म तपाईँलाई दिन्छु।
केही समय अगाडिको जग्गाको विषयमा मुद्दा परेको भए पनि सडकले 25 मिटरको मापदण्डमा परेको भन्दै रोकेको थियो। श्री बाल शिक्षा माध्यमिक विद्यालयको व्यवस्थापन समितिको अध्यक्षमा तत्कालीन वडा अध्यक्ष कार्के लामा रहेको बेला विद्यालयको जग्गामा वडा कार्यालय बनाउने निर्णय गरेपछि विवाद भएर वडा कार्यालय समेत बन्न नसकेको अवस्था रहेको एक जानकारले बताएका छन्। यो विद्यालयको व्यवस्थापन समितिका पूर्व अध्यक्ष समेत रहेका थरी प्रसाद पराजुलीको भनाइ यस्तो छ। बाल शिक्षाको
58 59 60।
व्यवस्थापन समितिको पूर्व अध्यक्ष होइन त?
हजुर हजुर हजुर
सुन्नु न सर, तपाईँलाई विद्यालयको नाममा रहेको जग्गाको बारेमा विवाद केही थाहा छ?
हजुर। त्यो त त्यहाँ धेरै छ कि त्यो बजार प्रायः बजार जति पुरै नै विद्यालयको हो। त्यो पहिल्यैदेखिको विवाद हो त्यो।
तपाईँ व्यवस्थापन समितिको अध्यक्ष हुने बेलामा केही पहल गर्नु भएन?
त्यो म अध्यक्ष हुँदाखेरि त्यहाँ केही रकमहरू जुटाएको थिएँ।
रकम जुटाएको थिएँ भन्नाले
रकममा रसिद काटेर होइन, को को कति बसेका छन् त्यो मिटरको हिसाबले सबैजना बसेर छलफल गरेर
भाडा उठाउनु भएको थियो तपाईँले?
भाडा जस्तै हो।
भनेको त्यहाँ त्यो जग्गा सरकारी जग्गा, स्कुलको जग्गा कब्जा गरेर घर बनाएर अरू कोही बसेका छन्, तिनीहरूलाई हटाउनु भएन, तपाईँले भाडा उठाउनु भयो।
हटाउन सक्ने त अब पहिलेदेखि बसेको त्यो कति नसकेकै हो।
त्यसरी पाइन्छ त सरकारी जग्गामा हडपेर, सरकारी जग्गा स्कुलको विद्यालयको जग्गा हडपेर घर बनाउन पाइन्छ?
पहिला यस्तो गरेछन् कि त्यो मैले पनि घर बनाएँ, पहिला विद्यालयले बस्नु भनेर त्यो रोड साइडमा एउटा कागज दिन्थ्यो, भाडा तिर्छु भन्ने कागज गरेर एउटा कागज बनाइदिन्थ्यो।
तपाईँको नि घर त्यसैमा छ? तपाईँको घर पनि छ?
अनि त्यसरी बस्ने पनि छन्, त्यतिकै आएर बस्ने पनि छन्।
सुन्नु न, तपाईँको पनि घर छ त्यहाँ?
छ
ए तपाईँ व्यवस्थापन समितिको पूर्व अध्यक्षको घर पनि सरकारी जग्गामा नै छ?
त्यही विद्यालयकै हुन्छ। मैले नि कागज बनाएँ होइन, सबैले बनाउनु थाले, के गर्ने भन्छ रोड साइडमा। अनि विद्यालयले एउटा कागज बनाइदिन्थ्यो। म अध्यक्ष हुनुभन्दा पहिल्यै त्यहाँ श्यामकृष्ण भन्ने अधिकारी थिए, नवचन्द्र पराजुली पनि भए। अनि नवचन्द्र पराजुलीको पालामा अनि मलाई पनि एउटा घडेरी यहाँ चाहिँ अब अर्कोको गोठ किनेपछि जग्गा त विद्यालयको भनेर विद्यालयसँग सल्लाह गरेर कागज विद्यालयले एउटा सानो कागज गर्नुहोस्
विद्यालयले तपाईँलाई कागज दिएको छ?
त्यो कागज दिएको थियो। पहिला पहिलाकोलाई त सबैले दिएको,
के भनेर दिएको छ?
बस्नु विद्यालयलाई चाहिँ केही रकमहरू तिर्नु भन्ने हुन्थ्यो।
तपाईँहरू जतिको मान्छेले सरकारी जग्गामा त्यसरी घर बनाउन हुन्न भन्ने त बुझिदिनु पर्ने होइन र?
यस्तो अब त्यहाँ चाहिँ कस्तो भने अब जग्गा अब विद्यालयको नाममा होइन, अब अरनीको सडक माथितिर भइगयो, तल सुवर्ण कोशी भइगयो होइन। अनि जब अब ग्राउन्डदेखि बाहेक होइन उता तलतिर त अब आम्दानी पनि अलिअलि आउँछ धेर थोर भन्ने भयो होला नि त पहिल्यैदेखि।
पूर्व अध्यक्षज्यू, तपाईँको घर चाहिँ पिल्लरवाला पक्की घर छ हो?
सबै पक्की छ नि अहिले त।
अब राज्यले, अब सरकारले तपाईँहरूलाई त्यहाँबाट हट भन्यो भने के गर्नुहुन्छ?
पहिला हट भने त हामीसँग प्रमाणै छैन नि, विद्यालयको जग्गा हो होइन,
विद्यालयलाई त्यो घर हस्तान्तरण गरेर निस्किनुहुन्छ होइन?
त्यहाँभन्दा अर्को उपाय त के हुन्छ त?
जे होस् तपाईँले गल्ती गरेको भन्ने महसुस चाहिँ गर्नुहुन्छ?
होइन, त्यो त त्यतिखेरै थाहा छ नि। जस्तो चाहिँ मुद्दा पर्यो होइन, मुद्दा पर्यो विद्यालयको तर्फबाट मुद्दा हाल्यो होइन, हाल्यो मुद्दा पर्यो।
हजुर हजुर।
अनि बजारवासीहरूले चाहिँ त्यतिखेर चाहिँ हामी म हुनुभन्दा पहिलेदेखि मुद्दा रहेछ के मुद्दा थियो।
हजुर हजुर।
मुद्दामा चाहिँ अब पछि अदालतले चाहिँ के गरिदियो भने 25 मिटर सडकको होइन, 25 मिटरभन्दा बाहिरको चाहिँ विद्यालयको भनेर चाहिँ जुन चाहिँ फैसला गरिदियो। गरिसकेपछि अब अहिलेको जति पनि घर 25 मिटरभित्र मात्रै पर्छन् जुन खाइजहरूको चाहिँ। अब अमरटारको चाहिँ 25 मिटरभन्दा बाहिरको नि छ, हटाएर बनाएको छन् होइन, तल्लो साइड माथिल्लो साइड होइन, खोला साइड जति।
हजुर हजुर।
अनि पछि चाहिँ के भयो भने म अध्यक्ष हुने बेला चाहिँ अब केही रकमहरू चाहिँ जुटाउनु पर्छ, विद्यालयलाई चाहिँ त्यो चाहिँ बानी लाउनु पर्यो, तिर्न छोडेछ नि त, बानी लाउनु पर्यो भनेर अनि सबै मान्छे बोलाएर छलफल गरेर मिटरको हिसाबमा हामीले 5 रुपियाँ भन्यौँ, उहाँहरूले 3 रुपियाँ भनेर 3 रुपियाँ चान्चुन छ होला त्यो 58-59 सालतिर हो।
ए
अनि त्यहाँ मैले चाहिँ केही वर्षको पैसो त्यतिखेरको 28,500 उठाएको थिएँ।
भनेको तपाईँहरूको प्रश्न हामीले कसरी बुझ्न पर्यो भने प्रश्न तपाईँहरूले त्यो जग्गा चाहिँ कसैले नि उठाउन सक्दैन भनेर पक्की घर पिल्लरै सहितको घर बनाउनु भएको हो होइन?
त्यो माइक होला, त्यही नै हो,
कसैले उठाउन सक्दैन, हामी चाहिँ बस्यौँ, अब सरकारी जग्गा चाहिँ हडप्यौँ भन्ने चाहिँ भयो तपाईँहरूलाई।
त्यही हो। सबै अब उठाए सबैको उठ्छ, बसे सबै बस्छन् भन्ने नि भयो नि त्यतिखेर।
अब यही तरिकाले काठमाडौँको टुँडी खेलमा मान्छेहरू आएर घर बनाउँदै गयो भने के होला अवस्था? अन्य ठाउँका सरकारी जग्गामा घर बनाउँदै गयो भने के होला अवस्था?
हो कि त्यो विषयमा होइन, अब त्यो विषयमा के हुन्छ भन्दाखेरि पहिला अब त्यो अरण्यको माथि र अरण्यको बगर भयो, स्कुल नाममा दर्ता भएछ होइन।
हजुर हजुर।
दर्ता भएपछि 45 सालमा नापी आयो। नापी आउने बेलामा चाहिँ के गरेको छ भने नापीलाई चाहिँ पैसा खुवाएको भए त्यो बेला म बसेको थिएन है फेरि, त्यो पहिलेको कुरो चाहिँ होइन। उसले किताहरू चाहिँ त्यो बसोबास गर्नेहरूको किताब बनाइदिएछ, बनाएको छ। अनि त्यहाँबाट होलमा विद्यालयले अहिलेसम्म तिरिरहेको छ, त्यो ढाँट्नु हुँदैन हामीले होइन। अनि हाम्रो पालामा विद्यालय चलाउनलाई निमाविबाट मावि भर्खर सुरु गर्दाखेरि मावि चलाउन पनि गाह्रो भयो, अर्को कुरो फेरि शिक्षकलाई तलब दिन पनि गाह्रो भयो। अनि किसिम भएको हुनाले एउटा सहमति गरेर बजारबाट पैसा उठाउनु पर्छ भन्दाखेरि त्यो ठिकै छ भन्नेहरूबाट आयो होइन। अब अहिले मलाई अर्को पनि अब त्यहाँ उसले नापेर दिएको भने उनीहरूले अब रामबहादुरको पालामा कागज छ भने अहिले श्यामबहादुर गोरेबहादुर को कसले किनेर को बसेर
ल जस जसको भए पनि हरिप्रसाद पराजुलीजी, जस जसको भए पनि भोलि राज्यले तपाईँहरूलाई त्यहाँबाट छोड्नुहोस्, सरकारी जग्गा छोड्नुहोस् भनेपछि तपाईँले सम्पूर्ण चिज छोडेर निस्किनुहुन्छ होइन?
आफ्नो हातमा हतियार हुनु पर्यो नि त, हतियार त छैन नि।
छैन। हस्, धेरै धेरै धन्यवाद, तपाईँले मनन गरिदिनु भयो, बसेको हो, गल्ती गरेको पनि स्वीकार दिनुभयो। हामी आवश्यक पऱ्यो भने फेरि कुरा गर्नेछौँ। धन्यवाद। यसरी करोडौँ मूल्य पर्ने विद्यालयको जग्गा त्यहीँका बुद्धिजीवी राजनीतिकर्मी, समाजसेवी, व्यापारीले हडपेर बस्ने अनि मञ्चमा बसेर समृद्ध नेपालको भाषण गर्नेलाई आम नागरिकहरूले नजिकबाट चिन्न जरुरी छ। समयमा नै सम्बन्धित पक्ष र सरकारवाला निकायहरूले ध्यान नदिने र कारबाही प्रक्रिया अगाडि नबढाउने हो भने यस्ता क्रियाकलापले प्रश्रय पाएर अझ विकराल रूप लिने निश्चित छ। यो विषयमा हामी निरन्तर फलोअप गर्ने नै छौँ। धन्यवाद।